नमस्कार हजुरहरू सम्पूर्णमा कामदार दैनिकको प्रस्तुति कार्यक्रम उत्प्रेरणामा तपाईहरु सम्पूर्णलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। म कार्यक्रम प्रस्तोता सन्तोष खड्का। यो कार्यक्रमको पृष्ठभूमिको बारेमा धेरै अगाडिदेखि नै भन्ने गरेको छु र वास्तवमा यो कार्यक्रम उत्प्रेरणा चाहिँ यो नेपाली समाजमा आफू एउटा तल्लो लेभलबाट अथवा एकदम सङ्घर्षशील समयबाट आउँदै गर्दाखेरि अहिले एउटा सबै व्यक्तिहरूका लागि, एउटा समाजको लागि, एउटा राष्ट्रको लागि, एउटा विश्वको लागि नै उत्प्रेरणा हुने किसिमको काम गर्नुभएका व्यक्तिहरूलाई चाहिँ हामीले अतिथि रूपमा छनौट गर्ने गरेका छौँ। र त्यही क्रममा चाहिँ आज हामीले रामेछाप जिल्लामा, एउटा विकट जिल्लामा जन्मिएर दक्षिण कोरियामा रोजगारीको सिलसिलामा आएर र अहिले दक्षिण कोरियामा यस्तो स्थायी बसोबासको चाहिँ अनुमति पत्र, जुन चाहिँ हामी चाहिँ एफआई भिजा भनेर नै भन्छौँ, एउटा ग्रिन कार्ड प्राप्त गरेर अहिले सम्पूर्ण नेपाली कम्युनिटीको लागि पनि सक्रिय रूपमा सामाजिक अभियन्ता रूपमा काम गर्दै आउनुभएका युवा व्यवसायी ज्ञानु तामाङजीलाई आजको हाम्रो कार्यक्रममा निमन्त्रणा गरेका छौँ। ज्ञानु सर, हजुरलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद सन्तोष सर। अनि यहाँ हाम्रो कार्यक्रम उत्प्रेरणा हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म ज्ञानु तामाङको तर्फबाट नमस्कार।
विशेष गरेर चाहिँ ज्ञानु सर, यो चाहिँ हामीले समाजमा आफू चाहिँ एउटा सङ्घर्षशील जीवनबाट आएका व्यक्तिहरूलाई, तपाईँहरू जस्ता व्यक्तिहरूलाई हामीले समेटेर चाहिँ यो कार्यक्रम तयार गर्ने गरेका छौँ। र यसको मुख्य उद्देश्य भनेको चाहिँ जीवनमा जसले चाहिँ एउटा लक्ष्य प्राप्त गरिराख्नु भएको छैन अथवा आफ्नो जीवनदेखि चाहिँ कहिलेकाहीँ मान्छेलाई एउटा चाहिँ वितृष्णा उत्पन्न हुनसक्छ नि त, तर यो जीवन भनेको एउटा सङ्घर्षको मैदान हो।
हजुर हजुर
सङ्घर्ष गर्दै जाँदाखेरि पक्कै पनि एउटा सफलता प्राप्त हुन्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। र आज तपाईँलाई हामीले अतिथिको रूपमा, त्यो पनि तपाईँको आफ्नै निवास स्थानमा चाहिँ जुन हजुरले हामीलाई बोलाएर यो कार्यक्रम सुट गर्ने मौका प्रदान गर्नुभयो, यसको लागि पनि हामी कामदार दैनिक हजुरप्रति एकदम धन्यवाद दिन चाहन्छौँ। र हामी आजको कार्यक्रम हामी सुरुवात गर्दैछौँ। र ज्ञानु सर, अब अघि मैले पृष्ठभूमिमा पनि भने, तपाईँ चाहिँ एउटा रामेछाप जिल्लाको चाहिँ एकदम विकट ठाउँमा जन्मेर अहिले दक्षिण कोरियामा चाहिँ स्थायी बसोबास ग्रिन कार्ड प्राप्त गरेर फेरि कोरियाको चाहिँ अब नेपाली कम्युनिटी मात्र होइन, एउटा कोरियन सोसाइटीहरूसँग पनि नजिक रहेर तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ।
हजुर हजुर
र हामी हजुरका सुरुवातका दिनहरूमा जाउँ। सर्वप्रथम चाहिँ हजुरको, मैले भन्न त भन्छ ज्ञानु तामाङ भनेर, तर हजुरले आफ्नो स्वयं परिचयका साथ हजुर कहाँ जन्मिनु भयो, कोरिया आउने सपना कसरी बन्यो, अलिकता भनिदिनुहोस् न।
हजुर हजुर। सर्वप्रथम त हजुरलाई पनि यहाँ जुन सोलदेखि हाम्रो यहाँसम्म आएर जुन समय दिनुभयो, तपाईँहरूले पनि व्यस्तताको बावजुद तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सबैजनालाई फेरि नमस्कार भन्न चाहन्छु। म चाहिँ, मेरो नाम ज्ञानु तामाङ, म चाहिँ रामेछाप जिल्ला सुनापति गाउँपालिकामा जन्मेर त्यहीँ श्री पशुपति माविसम्म एसएलसीसम्म त्यहीँ अध्ययन गरेर उच्च शिक्षाको लागि काठमाडौँ आएँ र काठमाडौँमा मैले पाटन मल्टिपल क्याम्पसमा ब्याचलरसम्मको अध्ययन सकेर 2008मा पहिलो पटक कोरियामा इपिएस लागू भएको थियो।
हजुर।
त्यही बेलामा 2008को पहिलो लटमा इपिएस मार्फत दक्षिण कोरियामा म प्रवेश गरेको छ सबभन्दा सुरुवातमा।
ए भनेपछि तपाईँ 2008को पहिलो लटको चाहिँ इपिएस पास सर भनौँ न।
हजुर हजुर हजुर।
इपिएसमा कति समय कुर्नु पऱ्यो नेपालमा त्यतिखेर?
इपिएसमा हामीले त्यो बेलामा त्यति धेरै कुर्नु परेन। इपिएस कलेज पढ्दै थियो अनि पढ्दै गर्ने क्रममा इपिएस मार्फत कोरियामा पनि नेपाली श्रमिकलाई लाने रोजगारको लागि भन्ने सूचनाहरू प्राप्त भए।
हजुर, रोजगारी
त्यही अनुसार इपिएसको एक्जामहरू तयारी पारेर एक्जाम दिएँ, एक्जाममा पास पनि भयो। अनि त्यति धेरै कुर्नु परेन, त्यो बेलामा छिट्टै कोरिया प्रवेश गर्ने मौका मिल्यो इपिएस मजदुरको रूपमा। त्यो बेलामा
2000 कतिमा भाषा पढेर 2008मा त कोरिया आइसक्नु भएको थियो होइन?
2008को डिसेम्बरमा म कोरिया आइसकेको थिएँ, भनेपछि 2007देखि नै भाषा पढ्न सुरु गरेको थिएँ हामीले।
भनेपछि त कोरियाको बसाइ त लामो भयो, कति 13-14 वर्ष, 14 वर्ष बस्नु भएन,
हजुर, 2008 भनेपछि त अहिले 2025 भनेपछि त 17-18 वर्षै भने।
18, 17-18 वर्ष भयो।
हजुर
म पहिलोचोटि कोरिया 2009मा आएको थिएँ, मभन्दा नै अगाडि आउनुभएको रहेछ हजुर, थोरै आउनुभएको रहेछ।
हजुर हजुरभन्दा अलिकति अगाडि आइपुगेछु म। हजुर
म मार्च अप्रिलतिर आएको थिएँ 2009को।
हजुर
र जुन कोरियन भाषाको कुरा गर्नुभयो होइन, त्यतिखेर चाहिँ कस्तो थियो?
हजुर।
अहिले जस्तै टफ कम्पिटिसन हुन्थ्यो कि त्यतिखेर अलिक केही सहज थियो भाषा?
त्यो बेलामा चाहिँ हामी पहिलो पटक भएको हुनाले अहिलेको जस्तो पर्याप्त मात्रामा कोरियन भाषाका किताबहरू, पुस्तकहरू बजारमा उपलब्ध थिएन।
हजुर हजुर,
त्यो बेलामा भन्नुपर्दाखेरि कोरियन भाषाको किताबै थिएन भन्दा नि हुन्छ नेपालमा।
थिएन। हो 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 हो,
त्यो बेलामा पहिलो पटक भएको हुनाले अनि यहीँ कोरियामै बसेर जानुभएका अग्रज सरहरू भनौँ न, त्यो बेलामा इन्स्टिच्युटमा पढाउने सरहरूले पनि अहिलेको जस्तो पर्याप्त मात्रामा मोडल क्वेसनहरू पनि थिएन, त्यही गणदर त्यो वर्ड मिनिङहरू कण्ठ गरेको भरमै हामीले एक्जाम दिनु पर्थ्यो।
हजुर
अहिले त एक्जामको मोडल यतिदेखि यतिसम्म यति क्वेसन आउँछ, यति मार्क्स भनेर सबै अहिले त लगभग क्वेसनै आउट जस्तो हुन्छ।
हुन्छ, प्राय क्वेसन आउटै त हो।
हो, त्यो बेला चाहिँ क्वेसन आउट भन्ने हुँदैन थियो, कस्तो क्वेसन आउँछ भन्ने पनि थाहा हुँदैन थियो। हामीले त सबै वर्ड मिनिङ कण्ठ गरेर एक्जाम दिन्थ्यो क्या।
हजुर।
अनि त्यसरी आएको सुरुमा।
100मा कति, 100वटा हुन्थ्यो, 50वटा हुन्थ्यो?
हो, त्यो बेलामा क्वेसन चाहिँ 100 मार्क्सकै हुन्थ्यो, लगभग कतिवटा हुन्छ ठ्याक्कै बिर्सेँ, त्यो धेरै पुरानो भएर।
हजुर, मिलाउनु पर्थ्यो होइन।
हजुर
हजुरलाई चाहिँ यो कोरियन भाषा पढेर होइन चाहिँ दक्षिण कोरिया जानुपर्छ भन्ने उत्प्रेरणा कसरी प्राप्त भयो?
हजुर।
अनि तपाईँको अलिकता रामेछापको बसाइ कस्तो थियो अलिकति थोरै बताइदिनुहोस् न।
रामेछापमा अब हामी अब गाउँघरमा जन्मेको, गाउँघरमै हुर्केको, गाउँघरमा अब धुलो मैलोसँग खेल्दै, ढुङ्गा माटोसँग खेल्दै हुर्केको।
हजुर
अनि हुर्केर गाउँमै मैले श्री पशुपति महावीबाट अब एसएलसीसम्मको पढाइ सकाइहालेँ।
हजुर, एसएलसी भन्नुभयो,
सकाएपछि म काठमाडौँमा आएर म बिहान कलेज पढ्न जान्थेँ, दिउँसो मैले पढाउँथेँ त्यो बेलामा शिक्षक, बिहान आफू पढ्ने, दिउँसो अरूलाई पढाउने।
पढाउँथ्यो। हजुर, बेला दिउँसो पढाउने
अनि त्यसो नगरेर त सम्भव थिएन, हामी त गाउँघरमा दुःख गरेर आएको।
कसरी बाँच्ने?
अनि दिनभरि के अरे बिहान स्कुल के अरे कलेज पढ्ने, दिउँसो पढाउने गरेर अनि त्यसपछि त्यसो गर्दै क्रममा हाम्रो मामा माइजू चाहिँ बेल्जियममा हुनुहुन्छ। अनि त्यो बेलामा मामाले ल कोरियन भाषा खोलेको रहेछ, तिमी पढ्छौ भने त पढ न त भनेर मामाले नै सपोर्ट गर्नुभएको, यो कोरियन भाषा पढ्नलाई खर्च पनि त्यो बेलामा हुन्छ नि त भनेर पढेको।
हजुर हजुर हजुर
अनि फ्याट्टै पास पनि भइयो, अनि लकिली फ्याट्टै कोरिया पनि छिर्यो।
हजुर
अनि छिरेर अब सुरुका दिनहरूमा अब इपिएसमा आएपछि दुःख त गर्नै परिहाल्यो, कामै गर्न आएको हामी मान्छे।
हजुर
त्यसरी छिर्यो म कोरिया चाहिँ सुरुमा।
हजुर। अनि अब 2008मा भनिसकेपछि अब तपाईँ त्यतिखेर आउँदाखेरि चाहिँ मलाई सम्झना भए अनुसार चाहिँ 8, 9, 10सम्म पनि धेरै इपिएसको साथीभाइहरू हुनुहुन्थेन।
हजुर हजुर
अनि काहीँ काहीँ नेपालीहरू भेट्दाखेरि पनि ओहो नेपालै गएको जस्तो भेटे जस्तो हुन्थ्यो। झन् तपाईँ त त्यतिखेर अलिक गाउँमै पर्नुभयो होला, इभन सौलतिर अथवा सुवन साइडतिर पनि त्यति साह्रो नेपालीहरूको जमघट थिएन।
हजुर हजुर।
अलिकता केही सम्झना छ 2008तिरको कुराहरू?
त्यो बेलातिर हामी आउने बेलातिर नेपालीहरू त्यति साह्रो भेटिँदैन थियो। अब इपिएसबाट त हामी नै पहिलोचोटि भइहाल्यो। त्योभन्दा पहिला मुनरसबाट आउनुभएका, अरू मेन पावरबाट आउनुभएका दाजुहरू दिदीहरूलाई कहिलेकाहीँ बाटोमा देखिन्थ्यो।
हजुर
र त्यो बेलामा इपिएसबाट आउने साथीहरू बाटोतिर देख्यो भने नि त्यो बेलामा नेपाली भेट्यो कि भगवान् भेटे जस्तो हुन्थ्यो कि।
हजुर,
अब दिनभरि काम गरेर आएको अनि नेपाली भेट्ने बित्तिकै ओहो तपाईँ नेपाली हो भनेर सोध्ने, अनि एकदम महत्त्व बढी हुने क्या त्यो बेलामा।
भगवान् भेटेर। हजुर हजुर।
परदेशको ठाउँमा घर परिवार छोडेर आएको, अनि त्यो बेलामा चाहिँ त्यस्तो हुन्थ्यो, नेपाली भेट्यो कि भगवान् भेटे जति हुन्थ्यो है त्यो बेला चाहिँ। अब अहिले त हामी नेपाली अब यहीँ बाटोमै भेट्छ त्यहीँ भेट्छ, त्यो बेला चाहिँ त्यस्तो हुन्थ्यो, नेपाली भेट्यो कि त्यस्तो हुने। अनि एक दिन त झन् हाम्रो त अब कम्पनीमा आएको, अनि शनिबार आइतबार छुट्टी, अनि छुट्टी हुन्थ्यो बाहिरतिर यसो बजारतिर हिँड्दाखेरि त्यो जमिन मुनिबाट मान्छेहरू फुत्त फुत्त कमिला निस्केको जस्तो देखेँ क्या मलाई।
ए सबवेबाट त्यो तल, त्यो ट्रेन तलबाट।
त्यो सबैबाट अन्डरग्राउन्डबाट बाहिर निस्किएको जमिन मुनिबाट कमिला निस्किएको जस्तो मान्छे फुत्त फुत्त आउँछ। होइन यहाँ त के हो, कोरियामा त जमिन मुनिबाट मान्छे निस्किन्छ त, यहाँ जमिन मुनि नै घर हुन्छ क्या हो जस्तो लागेर अनि नजिकै गएर हेरेको भरे भने त त्यो मुनि चाहिँ अब अन्डरग्राउन्ड सबवे रहेछ नि त, ट्रेनहरू कुद्ने, अनि त्यही मुनि सपिङ मलहरू सबै भएको।
ट्रेन।
अनि त्यो विकास देखेर चाहिँ मलाई चाहिँ अचम्म लाग्यो कि त्यही बेलादेखि नै।
हजुर हजुर।
त्यस्तो भएको थियो सर।
2009, 8, 9तिर कुरा।
हजुर, 8-9तिर म सुरुमा तल्लो
तपाईँ कहाँ पढ्नु भएको थियो सुरुमा आउँदाखेरि? ए थेगु पढ्नु भएको थियो।
थेगुको टेक्सटाइल कम्पनीमा परेको थियो। अझ मैले त भन्नु पर्थ्यो सुरुमा त 2008मा त नेपालबाट फर्म भर्ने बेलामा नै हामी के अरे एग्रिकल्चर अनि फिसरी म्यानुफ्याक्चर भन्ने हुन्थ्यो।
हजुर।
अनि मैले त फर्म भर्ने बेलामा नि खासमा मैले माछामा फर्म भरेको मान्छे हो, फिसरीमा।
ए ए अँ ए
किन भन्दाखेरि नेपालमा त्यो बेलामा फिसरी भन्ने बित्तिकै नेपालमा त्यो बेलामा कोरियामा केमा कस्तो काम गर्नुपर्छ भनेर खासै ज्ञान थिएन।
थाहा थिएन हो।
अनि फिसरी भन्ने बित्तिकै माछा, अनि त्यो बेलामा रानी पोखरीतिर गएर माछालाई यसो त्यो मकैहरू खेलाएको थियो अनि दाना हालेको।
माछा दाना हालेको
अनि माछामा चाहिँ सबसे काम सजिलो हुन्छ होला, माछालाई दाना हाल्ने हो।
सजिलो हुन्छ। ए
त्यो कृषि कम्पनी त जानुहुन्न, माछामा जानुपर्छ भनेर मैले एक नम्बरमा माछा छान्यो।
हजुर।
अनि दुई नम्बरमा चाहिँ मैले कृषि छान्यो। कृषि किन छान्यो त भन्दाखेरि कृषि भनेको त खेतबारीमा काम गर्ने हो, गाउँघरमा काम गरेको अनुभव छ।
कृषि अनुभव छ।
अनि लास्टमा मात्रै तेस्रो अप्सनमा मात्रै मैले म्यानुफ्याक्चर छानेको कम्पनी।
म्यानुफ्याक्चर
किन भन्दाखेरि कम्पनीमा त मेसिनहरू हुन्छ, हातहरू लान्छ, हो कम्पनीमा चाहिँ काम गर्नुहुन्न।
ठुल्ठुलो। हजुर।
सबभन्दा पहिला माछा, माछामा माछालाई दाना दिने, दुई नम्बरमा कृषि, आफूले खेतीपाती गरेको अनुभव छ, तेस्रोमा चाहिँ हुँदै भएन भने कम्पनी भयो भने जाउँ न, मेसिनसँग जोखेर पनि काम गरौँ न भनेर तेस्रोमा
माछा दाना दिने कृषि है तेस्रोमा।
कम्पनी छानेको मैले त्यो बेलामा।
हजुर।
तर भाग्यले कम्पनीमा परेर झन् राम्रो भएछ, यहाँ आएपछि थाहा भयो त्यो चाहिँ।
फिसरीमा पऱ्यो भए त तपाईँ त त्यो पानी जहाजसँगै त्यो माछा मार्दै मार्दै त्यो जमिनमा टेक्ने कति दिन लाग्छ अरे, कति महिनै लाग्छ अरे कहिलेकाहीँ त
हो हो हो, जमिनै देख्न पाउँदैन रे। पछि यहाँ आएपछि माछामा परेको साथीहरू भागेर इलिगल भागो, अनि पासपोर्टै साउले लिएर राखेर ए हामीले त जमिनै देख्न पाउँदैन थियो भनेर पछि यहाँ आएपछि साथीभाइहरू भेटेपछि थाहा पाएँ मैले, ओहो म त माछामा नपरेर राम्रो भएछ, मलाई त भाग्यले साथ दिएछ भनेर त्यो बेलामा चाहिँ खुसी लाग्यो। सुरु नेपाल हुँदाखेरि त थाहा थिएन केमा कस्तो हुन्छ भनेर, अनि माछा एक नम्बरमा भरेको मैले।
माछामा पार्नु।
हजुर
अनि 2008-9 तिर त अब तपाईँहरू पहिलो ब्याच पनि हुनुभयो होइन।
हजुर
अब अहिले पहिलो ब्याचको त धेरै कोरियामा हुनु पनि हुनु होला। अब जतिजना हुनुहुन्थ्यो तपाईँहरू किप एन्ड टचमै हुनुहुन्छ, किन धेरै पनि हुनुहुन्थेन, एकदम आत्मीयता पनि थियो।
हजुर हजुर
त्यो बेलामा चाहिँ भाषा त पक्कै पनि अब अहिलेको जस्तो तपाईँको थिएन।
हजुर।
कतिको कठिनाइ भयो भाषा नजानेको कारणले गर्दाखेरि, काम गर्दाखेरि, अरू कुराहरू गर्दाखेरि?
त्यो बेलामा अब कठिनाइ ठिक ठिकै कठिनाइ भयो। हामीले त्यो बेलामा नेपालमा नि इपिएसबाट भाषा पढेर आएको हुनाले अब नेपालमा पढेको र यहाँ भोगेको त फरक हुन्छ नै।
हजुर।
पढ्दाखेरि हामीले एकदम रेस्पेक्टेड हाई क्वालिटीको भाषाहरू युज गर्छौँ भने यहाँ आएर कम्पनीमा युज गर्ने भाषा चाहिँ बिल्कुलै फरक हुँदो रहेछ आफूले पढेको र यहाँ भोगेको। अनि त्यहाँ पढेको अनुसार यहाँ अलिअलि फरक पनि हुँदो रहेछ। यहाँ जस्तै कम्पनीमा काम गर्थ्यो अरे, अब त्यहाँ हामी नेपालमा चाहिँ यगी ओसिप्सियो यगी ओसेयो, यहाँ आउनुहोस् खानुहोस् भनेर पढ्थ्यो। यहाँ आउँथ्यो चाहिँ इरिवा होइन यहाँ आइज भन्ने जस्ता शब्दहरू प्रयोग हुन्थ्यो अरे। सुरुमा अलिकति कन्फ्युजन हुँदो रहेछ, अनि पछि पछि गएपछि त ए यहाँ कम्पनीमा युज हुने शब्दहरू चाहिँ यस्तो हुँदो रहेछ भनेर बिस्तारै बिस्तारै बुझ्दै जाँदो रहेछ, घुलमिल हुँदै जाँदो रहेछ, बिस्तारै सहज हुँदै जाँदो रहेछ त्यो चाहिँ सर।
हजुर चाहिँ अब अहिले मलाई थाहा भएसम्म चाहिँ अब भाषा ट्रान्सलेटरको, लिगल भाषा ट्रान्सलेटरमा पनि अदालतहरूमा विभिन्न सरकारी कार्यालयहरूमा पनि गइरहेको देखिन्छ।
हजुर हजुर
र 2008को त्यो भाषाको लेभल र अहिलेको लेभल त आकाश पातालको फरक छ।
हजुर।
त्यतिखेर चाहिँ अब तपाईँलाई त्यति भाषा समस्या भएन, तर अरू साथीभाइहरू चाहिँ जो चाहिँ त्यति भाषा जान्नुहुन्थेन उहाँहरूलाई चाहिँ कठिनाइहरू त्यस्तो केही थियो?
त्यो बेलामा पनि कठिनाइहरू हुन्थ्यो भाषाले गर्दाखेरि। मेन कुरो हामी कोरिया आएपछि जुन देशमा गएको त्यो देशको भाषा त हामीलाई अनिवार्य आउनुपर्छ नै, ज्ञान हुनुपर्छ धेर थोर। अनि भाषाको चाहिँ त्यस्तो हुन्छ। मैले भाषा यहाँ आएर पनि मैले यो माइग्रेन्ट सेन्टरहरूमा गएर निःशुल्क रूपमा शनिबार आइतबार क्लासहरू दिन्थ्यो त्यो बेला पनि अहिले जस्तै।
हजुर। हजुर।
अनि मैले यहाँ आएर म जस्तै आइतबार छुट्टी भयो भने अब सँगै काम गर्ने साथीहरू चाहिँ अब भनौँ न खिसुक्सामा तास खेलेर रक्सी के अरे अब खाएर बस्थ्यो भने म चाहिँ किताब बोकेर पढ्न जान्थ्यो आइतबार आइतबार, किनकि निःशुल्क पढाउँथ्यो त्यो बेला पनि, अहिले पनि निःशुल्कै होला सायद, पैसा लिन्छ अरे भन्ने पनि सुनेको थिएँ।
खाएर पढ्न जानुहुन्थ्यो। हजुर।
त्यो बेलामा निःशुल्क पढाउँथ्यो, म चाहिँ पढ्न जान्थ्यो। अनि पढ्न जान पनि त्यो बेलामा चाहिँ घरैमा लिन आउने अनि घरैमा पुर्याउनु पनि आउँथ्यो कि त्यो बेलामा चाहिँ विद्यार्थीहरू नभएर निःशुल्क रूपमा पढाउने, घरैमा लिन आउने, पुर्याउन आउने, अनि त्यहाँ पनि अझ खाजा नास्ता पनि व्यवस्था गर्ने, पाउरोटीहरू, यी चियाहरू, कफीहरू सबै दिन्थ्यो।
ए नभएर पनि दिने।
अनि त्यसो हुँदाखेरि म चाहिँ पढ्न जान्थेँ। अनि त्यसरी मैले पढेर बिस्तारै बिस्तारै मैले कोरियाको हामी विदेशीले पढ्नुपर्ने सबैभन्दा माथिल्लो लेभल 5 लेभलसम्म सबै मैले सकाइसकेको छु।
साइतोङ्गाको थाङ्गी। हजुर।
सायोथुङ्गा प्रोग्रामको सबै सकाएर अनि अब तपाईँले अघि भनिहाल्नुभयो त्यो ग्रिन कार्ड पनि लिएँ मैले, अनि भाषा ट्रान्सलेटरको लाइसेन्स पनि लिएको छु।
ग्रिन कार्ड या 5।
त्यस्तो छ अहिले।
यो अब तपाईँ हामी अब एउटा रामेछाप होइन, रामेछाप अब अहिले त अलिक सुगम भयो, यद्यपि अब विकट जिल्लामै पर्थ्यो होइन।
हजुर हजुर हो
अहिले पनि अब साक्षरतादेखि लिएर विभिन्न कुराहरूमा हामी अरूभन्दा अलिक परै छौँ। एउटा रामेछापको मान्छे चाहिँ अब हुन त फेरि अब रामेछापकै मान्छे अब कुलमान घिसिङ जस्ता व्यक्तिहरू, जुन कुलमान घिसिङ र तपाईँको त एउटै अघि हाम्रो अनौपचारिक कुरा भन्नुहुन्थ्यो होइन, नजिक नजिक आधी घन्टा फरकमा भन्नुहुन्थ्यो र मैले अर्को कुलमान कोरियाको भनेर पनि भनेको थिएँ।
हजुर हो, नजिक हो, हो
र जुन एउटा रामेछापको मान्छे चाहिँ आज होइन E9बाट आएको मान्छे आज चाहिँ कोरियामा एउटा पर्मानेन्ट रेसिडेन्स F5 visa प्राप्त गरेर कोरियन सोसाइटीसँग चाहिँ बिजनेस गरिरहँदाखेरि, कोरियन सोसाइटीसँग चाहिँ घुलमिल हुँदै गर्दाखेरि यो उत्प्रेरणा अथवा सफलता चाहिँ कसरी प्राप्त भयो?
हजुर
किन सुरुमै त यो सहज तरिकाले होइन चाहिँ F5 भन्ने भिजा त त्यत्तिकै सहजै चाहिँ ल्याएर कसले पनि दिने त होइन, यसको लागि त अथक प्रयास, निरन्तर रूपमा चाहिँ अब धेरै चाहिँ डेडिकेसन चाहिन्छ।
हजुर हो
कसरी सम्भव भयो यो चाहिँ थोरै बताइदिनुहोस् न सुरुदेखि अहिलेसम्म चाहिँ।
हो। यो चाहिँ अब कस्तो हुन्छ, कस्तो हुँदो रहेछ भन्दाखेरि सबभन्दा पहिले चाहिँ मान्छेले सपना देख्नुपर्छ भन्छ, सपनै देख्नु पर्दो रहेछ, आफ्नो योजना चाहिँ हुनुपर्दो रहेछ।
हजुर।
म पनि 2008मा इपिएस मार्फत कोरिया छिरेर पहिलो कार्यकाल भ्याएर नेपाल गएँ।
हजुर।
अनि पहिलो कार्यकाल भ्याएर नेपाल गइसकेपछि अब म यहाँ हुँदाखेरि चाहिँ लाग्थ्यो कि सुरुमा हो यो समय बित्न नि कति गाह्रो, म त अब यहाँ 3 वर्ष बिताउँछु, त्यसपछि त बोनस भिसा नथपी घर जान्छु, त्यसपछि आउँदिनँ जस्तो लाग्थ्यो। 3 वर्ष बितेपछि फेरि नपुग्दो रहेछ मान्छेले, फेरि बोनस भिसा थपेर 4 वर्ष 8 महिना सकेर नेपाल गएँ भिसा सकाएर।
हजुर। हजुर हजुर
अनि गएर नेपालमै के गर्छु भनेको अब यहाँ हुँदाखेरि चाहिँ म यहाँको जस्तो मेहनत गरेँ भने त्यहाँ नेपालमै पनि आफ्नै देशमा पनि के गर्नु सक्छु जस्तो लाग्दो रहेछ। त्यहाँ गएपछि यहाँबाट कल्पना गरेको र त्यहाँ भोगाइमा फरक हुँदो रहेछ। अनि फरक भएपछि मैले चाहिँ सकेन है, अरू साथीहरूले सकिरहनु भयो होला आफ्नो ठाउँमा छ, मेरो ठाउँमा चाहिँ मैले केही पनि गर्न सकेन नेपालमा गएर।
सक्नु हजुर हजुर हजुर
त्यहाँबाट फेरि म फर्केर सिबिडी दिएर 6 महिनामै दौडेर कोरिया आएँ। अनि कोरिया आइसकेपछि मैले पहिलो कार्यकालमा नि लगभग लगभग 4 लेभल जति त सकाइसकेको थियो भाषा पढेर।
सकिसक्नु भएको थियो। हजुर
अनि दोस्रो कार्यकालमा आएर मैले 1 वर्षमा 5 लेभलको भाषा पनि सकाएँ। अनि त्यसपछि त्यो बेला मैले भाषा पढ्नुको कारण चाहिँ म अब दोस्रो कार्यकाल आएपछि फेरि 4 वर्ष 10 महिना बस्ने हो। बसेपछि म अब भाषालाई तिखर बनाएर भोलिको दिनमा अब दोस्रो कार्यकाल नै सकेपछि नेपाल गएपछि त के गर्ने त भन्दाखेरि म चाहिँ इन्स्टिच्युट खोल्छु अथवा भाषाको माध्यमबाट अरूलाई पनि आफूले जानेका ज्ञान गुणका कुराहरू नेपालमै गएर सेयर गर्छु भन्ने हिसाबले मैले भाषा पढेका थिएँ।
हजुर हजुर
तर त्यो भाषा चाहिँ मलाई चाहिँ नेपालमा भन्दा यहीँ बस्दै गएपछि यतै रमाइलो लाग्दै गयो, यतै भिज्दै गयो र यतै E9बाट E7 visa change गर्नलाई त्यसले झन् ठुलो सपोर्ट गर्यो। अनि E7बाट त्यो बेलामा चाहिँ E7 visa change गरिसकेपछि त्यो बेलामा हाम्रो पालामा E7 4 भन्ने थिएन, E7 something के भन्ने थियो।
E74 थियो कि E71 हुन्थ्यो त्यतिखेर?
त्यो बेलामा चाहिँ हाम्रो सोधोक कमाइ हेर्थ्यो, अनि एजुकेसन हेर्थ्यो, अनि त्यसपछि कोरियन भाषाको लेभल हेर्थ्यो। त्यो तिनवटा चिज हेरेर भिसा दिन्थ्यो त्यो बेलामा।
टपिक 3 कि कति चाहिन्थ्यो होइन?
E7 टपिक 3 भन्दा माथि चाहिन्थ्यो। अनि नेपालमा ब्याचलर पढेको, नेपाल अथवा कोरियामा ब्याचलर पढेको झन्मुन हाँक्छ भन्थ्यो ब्याचलर पढेको, अनिखेरि कमाइ चाहिन्थ्यो। अनि त्यो तिनवटा चिज हेरेर भिसा दिन्थ्यो। अनि मैले एप्लाई गरेको ठ्याक्कै भयो। अनि त्यो बेलामा E7 भइसकेपछि E7 बनाएको 1 वर्षपछि नै F27 भन्ने भिसा बनाउन पाउँथ्यो त्यो बेलामा।
F2 जानु पाउँथ्यो।
म लगभग लगभग मैले 16-17तिर E7 बनाएँ होला, दोस्रो कार्यकाल आएर 2 वर्ष जति पछि। अनि E7 बनाएपछि 1 वर्षपछि नै F27 बनाउन पाउने नियम थियो। अनि मैले 1 वर्षपछि नै F27मा सबै प्रक्रियाहरू पुरा गराएर F27 बनाएँ। अनि F27 बनाइसकेपछि चाहिँ अनि अब कमाइहरू पुग्यो भन्दा F5 बनाउन मिल्थ्यो नि त। अनि कम्पनीमा काम गरेर त GNI पुग्दैन, अहिले त GNI भन्ने त सबै साथीहरूले सुनिरहनु भएको छ।
हजुर हो हो
अब कोरियामा E7 4R बनाउँदा नि GNI, जेमा नि GNI, GNI भनेको त कमाइ नै हो। कमाइ त यहाँ बेसरी कमाउनु पऱ्यो, बेसरी ट्याक्स तिर्नु पऱ्यो, तब कमाइ देखिने हो, तब भोलिको दिनमा भिसाहरू चेन्ज गर्न सहयोग हुने हो। अनि मैले E7बाट F27 बनाइहालेँ। F27 बनाएपछि कम्पनीमै काम गरेर आउँदाखेरि त मेरो GNI पुग्दैन, F5 बनाउन त GNI double चाहिन्थ्यो।
पुग्दैन।
अनि मैले यसो सोचेँ, अब कम्पनीले त्यत्रो सपोर्ट गरेर F27 बनाइहाल्यो, म 2-3 वर्ष चाहिँ कम्पनीको गुण पनि बिर्सिनु हुन्न भनेर अझै 2-3 वर्ष F27 बनाउनु बित्तिकै मैले छोड्दा नि पाउँथ्यो, फ्रिडम थियो। अनि अझै 2-3 वर्ष प्लस काम गरेर अनि लास्टमा मैले 2000 लगभग 18तिर यहाँ छुङबुक जिन्छनमा मैले आफ्नै व्यवसाय GNK restaurant र GNK mobile पसल भनेर दुईवटा एकैचोटि सुरु गरेँ मैले। त्यो चाहिँ किन भन्दाखेरि मैले ठ्याक्कै क्यालकुलेसन गरेँ कि मैले अब F27 बनाएँ, त्यसपछि GNI double 3 वर्षमा म बिजनेस गर्छु, 3-4 वर्ष बिजनेस गरेर GNI double कमाउँछु, त्यसपछि म F5 बनाउँछु भनेर मैले ठ्याक्कै आफ्नो भनौँ न एउटा सपना भनौँ, एउटा मेन्टालिटी तयार पारेँ र मैले बिजनेस सुरु गरेँ।
जान्छु।
2018तिर यहाँ जिन्छनमा GNK restaurant र GNK mobile. अनि त्यसरी बिजनेस सुरु गर्ने क्रममा बिजनेस पनि राम्रै चल्यो, रेस्टुरेन्ट पनि राम्रै चलिरहेको थियो, मोबाइल पसल पनि राम्रै चलिरहेको थियो। अनि त्यसै क्रममा 2019को अन्तिमतिर होला सायद विश्वव्यापी रूपमा फैलिएको कोरोनाले त विश्व तहस नहस बनाइहाल्यो होइन, सरलाई थाहा छँदैछ हो।
कोरोना।
अनि त्यो बेलामा कोरोनाले तहस नहस बनाइहाल्यो। अनि त्यो बेलामा पनि बिजनेस चलिरहेकै थियो। कोरोनाले गर्दाखेरि अनि बिजनेसमा सबैतिर असर परेको थियो, हामीलाई पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा रेस्टुरेन्टलाई असर पर्यो। अनि परेपछि मैले के अन्त GNI त डबल बनाएर F5 बनाउने सपना छ आफ्नो त।
हो
अनि त्यसपछि म भौतारिँदै क्रममा ठ्याक्कै कोरियाकै उत्कृष्ट बिमा कम्पनी सामसङ लाइफ इन्सुरेन्स कम्पनीमा छिर्ने अवसर पाएँ। त्यही बेलामा आफ्नो यता व्यापार पनि कोरोनाले अलिकति असर परिरहेको थियो भने त्यही बेलामा म ठ्याक्कै कोरियाकै उत्कृष्ट बिमा कम्पनी सामसङ लाइफ इन्सुरेन्स कम्पनीमा छिर्ने अवसर पाएँ कोरोनाको महामारीको बेलामा।
हो
अनि त्यो बेला म इन्सुरेन्स कम्पनीमा नि छिरेँ। अनि त्यसो इन्सुरेन्स कम्पनीमा लागिसकेपछि अनि इन्सुरेन्समा त अब थाहा छ, त्यसो इन्सुरेन्स भन्ने बित्तिकै इन्सुरेन्सको काम गर्ने भइहाल्यो। मैले चाहिँ इन्सुरेन्स अनि यतापट्टि GNK restaurant, GNK mobile तिनतिरको सोधोकलाई जोडेर GNI double बनाएर मैले लगभग अहिले F5 बनाएको 2 वर्ष जति भयो।
2 वर्ष
अनि त्यसरी चाहिँ मैले F5 बनाउन सफल भएँ भनौँ न।
सफल।
सबभन्दा पहिले मैले मेन्टालिटी प्रिपेयर गराएर म यस्तो भिसा बनाउँछु, यति वर्ष यसो गर्छु, त्यसपछि यसो यसो गर्छु भन्दै जाँदाखेरि 2019मा कोरोनाले बिजनेसलाई अलिकति प्रभाव पारेको हुनाले म सामसङ लाइफ इन्सुरेन्स कम्पनीमा छिरेँ। अनि त्यता तिनतिरको कमाइ जोड्दाखेरि सोधोक GNI double पुग्ने भइहाल्यो। अनि त्यसरी चाहिँ मैले F5 बनाउन सफल भएँ समग्रमा।
तपाईँ र मेरो भेटघाट भएको नि 2018 कि 19मा तपाईँले त्यही रेस्टुरेन्ट ओपनिङ गर्दाखेरि हामी ओपनिङ गर्ने बेला हामी तपाईँले के सहयोग होस् भनेर हामी मिडियाको भएर हामी आएको जस्तो लाग्छ मलाई, म र पुष्पजी त्यतिखेर, किन पुष्पजी तपाईँको पुरानो साथी अनि तपाईँ पनि रामेछापको भएर म रामेछापको भएर चाहिँ भेटघाट पनि हुन्छ, चिनजान गरौँ भनेर हामी त्यतिखेर आएको थियौँ।
हो हजुर, हो हो हजुर, हो हो हो, त्यो बेलामा हाम्रो पहिलो भेट भएको हो।
पहिलो भेटघाट भएको, त्यो भेटघाट भएको पनि अब अहिले 25 भने त 6-7 वर्ष भइसक्यो भने समय धेरै चाँडै नै जाँदो रहेछ।
हजुर, भइसक्यो। हो हो
र अब F5 बनाइसके पछाडि चाहिँ अब एउटा लङ टर्म कोरिया बस्नको लागि चाहिँ एउटा आधार त भयो होइन।
हजुर हजुर
अब हजुरले अहिले जुन अब E7 को कुरा गर्नुभयो होइन, अब जुन तपाईँको E7 थियो त्यो E7 चाहिँ अहिले सबैजनाले प्राप्त गरिरहनु भएको जस्तो चाहिँ E7 4 अथवा अहिले E7 4R भनेर आइरहेको छ, त्यतिको सहज त थिएन।
हजुर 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 हो
किन त्यतिखेर चाहिँ अब चाहिँ साहुले रिकमेन्ड गरेर नै हुन्थेन, तपाईँले टोपिक 3 भन्दा माथि ल्याउनै पर्थ्यो, तपाईँको पढाइ पनि हुनै पर्थ्यो।
हो हो।
अनि अहिलेको र पहिलाको चाहिँ कसरी हेर्नुहुन्छ? जस्तै अहिलेको समय चाहिँ सहज हो कि पहिला तपाईँको पालाको चाहिँ सहज हो अहिले कोरियामा लङ टर्म बस्नको लागि चाहिँ?
अब E7 visa बनाउन त पहिलाको भन्दा अहिले सहज। पहिला के थियो भन्दाखेरि इन्फर्मेसनहरू त्यति आउँदैन थियो E7 भिसाको बारेमा। जस्तै अहिले चाहिँ सामाजिक सञ्जालमा जस्तै F2 के अरे यो फेसबुकतिर टिकटकतिर यो भिसा सम्बन्धी जानकारीहरू आइरहेको हुन्छ डेली नै।
थुप्रो हुन्छ,
भिसा सम्बन्धी जानकारी दिने साथीहरू पनि धेरै हुनुहुन्छ। पहिला हाम्रो पालोमा चाहिँ भिसा सम्बन्धी जानकारीहरू पनि नआउने, त्यो बेलातिर त जस्तै टिकट काट्नु पर्यो के गर्नु पर्यो भने फेसबुक भन्ने नै थिएन 2008मा त पछि पछि आएको हो। अनि त्यो जानकारीहरू नि नआउने, अनि नआउँदाखेरि आफैले बुझ्नुपर्ने, अनि कतिपयले त साउलाई बुझाउन पनि नसक्ने, साउलाई पनि यो E7 भन्ने के हो, F2 भन्ने के हो थाहा हुँदैन थियो।
थाहा हुँदो रहेछ,
मैले नै यहाँ म थेगुमा 2008मा थेगुमा आएर कम्पनी चेन्ज गर्दा गर्दै म यो छुङछङबुक्तोको यहाँ ख्वाङयोनमा फुड कम्पनीमा काम गरेको। त्यहीँ कम्पनीमा सुरुमा मैले E7 बनाउने बेलामा त्यहाँ E7 भन्ने कोही पनि थिएन, सबै E9मा थियो।
सबै नै थियो।
पहिलोपटक E7 बनाउने बेलामा अफिसको केटोलाई जसले चाहिँ भिसा सम्बन्धी रेखदेख गर्ने काम गर्थ्यो, उसलाई E7 सम्बन्धी सम्झाउनलाई मैले इन्फर्मेसनहरू ल्याउने, हाई कोरियाबाट ल्याएर बुझाएर उसले सबै बुझेर उसले सबै गरिदियो। उसलाई पनि सुरुमा थाहा थिएन। अनि त्यसपछि चाहिँ मैले बनाइसकेपछि अहिले धेरै साथीहरूले त्यही कम्पनीबाट नि E7 4 लगायतका भिसाहरू बनाउनु भयो।
बनाउनु भयो,
उसलाई के भयो त एकचोटि मेरो बनाइसकेपछि अहिले चाहिँ उसलाई सबै थाहा छ। अहिले चाहिँ E7 भिसा भन्ने चाहिँ यस्तो, E7 4 भने यस्तो, यसलाई के अरे सहजता बनाउँदै E7 4 E7 4R ल्याएको छ भनेर अहिले चाहिँ उसलाई पनि भिसा बनाउन सजिलो भएको छ, भिसा सम्बन्धी पेपरहरू तयार पार्न।
सजिलो भयो,
सुरुमा चाहिँ कम्पनीमा कसै कुनै पनि कम्पनीलाई थाहा हुँदैन थियो, E9 भन्यो आयो काम गर्यो त्यही मात्रै थियो। अनि मैले उसलाई E7 को बारेमा जानकारी दिइसकेपछि उही कम्पनी, त्यही कम्पनीबाट मैले दोङबाङ फुड मास्टरमा काम गरेको, त्यही कम्पनीबाट E7 बनाएँ। अनि त्यही कम्पनीबाट मैले F2 पनि त्यहीँबाट बनाएँ। F5 चाहिँ मैले अब सोधोक पुर्याउनु पर्ने भएनाले आफ्नै बिजनेस गरेर F5 बनाएँ।
सोधो पुर्याएर भयो।
अनि भिसा चाहिँ पहिलाको भन्दा पहिला चाहिँ इन्फर्मेसनहरू कम आउँथ्यो, अहिले चाहिँ इन्फर्मेसनहरू फेसबुकतिर जहाँसुकै पनि आएको हुनाले अहिले चाहिँ पहिलाको भन्दा अझ सहज हो कि जस्तो लाग्छ मलाई।
क्वालिफिकेसन पनि त कम भयो नि होइन, किन टपिक 3 नै पास, 3 भन्दा बढी हाई लेभल हुनुपर्थ्यो।
हो, पहिला त टपिक चाहिन्थ्यो, अनिखेरि कमाइ पनि धेरै चाहिन्थ्यो, अनि नेपालमा नि ब्याचलर चाहिन्थ्यो। अनि अहिले पछिल्लो अवस्थामा चाहिँ अब नेपालको पढाइलाई मान्यता नदिने भएर हो क्या, नेपालको पढाइलाई मार्क्सहरू नि दिन छोडेको छ भनेको जस्तो लागिरहेछ अहिले चाहिँ। अनि पहिलाको भन्दा अहिले अलिक सजिलो छ बनाउन, अनि बनाउन सजिलो छ। भिसा बनाइसकेपछि भिसा बनाइसक्नु भएको साथीहरूले चाहिँ अब यहाँ कोरियामा आफ्नो सोधो कमाइ त जिएनआई त सधैँ पुर्याउनु पऱ्यो, जिएनआईको कति पर्सेन्ट पुर्याउनु पर्छ भन्ने हुन्छ भिसा थप्नलाई।
जेने पुऱ्याउनु पऱ्यो।
त्यो पुर्याउनको लागि घुँडा धसेर भए नि आफ्नो पढाइ अनि कमाइ चाहिँ कन्टिन्यू लानु पऱ्यो।
कमाइ सहज, भिजा सहजै पाए पनि त्यसलाई मेन्टेन गरिराख्नको लागि, बचाइराख्नको लागि एउटा च्यालेन्ज त पक्कै पनि छ होइन।
हो चाहिँ हो हो, कमाइ पनि कन्टिन्यू राख्नु पऱ्यो अनि भाषादेखि लिएर सबै।
अघि कुराकानीमा हजुरले पक्कै पनि भन्नुभयो होइन, अब चाहिँ अरू साथीहरू चाहिँ दिनभरि तास खेलेर बस्नुहुन्थ्यो, रक्सी खाएर बस्नुहुन्थ्यो अथवा आफ्नो लिजर टाइम एउटा रमाइलो गरेर बिताउनुहुन्थ्यो।
हो हो
तर तपाईँले चाहिँ एउटा समयमा एउटा भाषा पढेर, किन त्यतिखेरै अब नेपाल पहिलो कार्यकालमै फर्किँदाखेरि चाहिँ लेभल 4 सिद्ध्याउनु भनेको त नर्मल थिएन, किन भन्दाखेरि अहिले यस्तो त्यस्तो धेरै चाहिँ अब भाषा पढ्नुपर्छ भन्ने माहौल पनि होइन होइन।
हो हो हो,
र अहिलेसम्म यो समयमा आइपुग्दाखेरि चाहिँ तपाईँले आफैले आफूलाई एउटा अब्बल रूपमा साबित गर्नुभएको छ। तर कति साथीहरू चाहिँ अब कोरियामा अहिले आउनु भएर चाहिँ अब कति अब चाहिँ तलब साथीसँग अथवा अरू कसैसँग चाहिँ तुलना गरेर चाहिँ कम्पनी बढीभन्दा बढी चाहिँ परिवर्तन गर्ने अथवा असन्तुष्टि हुने, अनि धेरैजनाहरू चाहिँ अब चाहिँ डिप्रेसनमा जाने पनि छ।
छन् छन्।
यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? यो चाहिँ तपाईँले आफ्नो एउटा अनुभवबाट चाहिँ कसरी चाहिँ साथीहरू चाहिँ त्यसबाट चाहिँ निक्लिन सक्नु जस्तो लाग्छ?
अब यो त कस्तो छ भन्दाखेरि मलाई एउटा कुरा याद आयो। हामी 2008मा इपिएस पास गरेर कोरिया आउनुभन्दा पहिले सिसिभिआई झर्नुभन्दा पहिले भैँसेपाटीमा ट्रेनिङ लिनु पर्थ्यो, 3 दिन अभिमुखीकरण ट्रेनिङ।
हजुर,
त्यो बेलामा हामीलाई एकजना सरले भन्नुहुन्थ्यो, तिमीहरू भनेको कोरियामा हामी अविकसित देशको मान्छे विकसित देशमा दुहुन भैँसीका दुध दुहुन जान लागेका हौँ, लात हाने नि सहेर काम गर्नुपर्छ है, यहाँ जस्तो आन्दोलन गर्ने टेबल ठोडाउने गर्नुहुन्न भनेर हामीलाई त्यहाँ एकजना सरले भन्नुभएको थियो। हामी भनेको अब नेपालमा गरिब देशको मान्छे अब यहाँ आउँदाखेरि अर्काको देशमा आउँदाखेरि अब कहिलेकाहीँ आफूले भनेको जस्तो ठ्याक्कै त हुँदैन नि त अर्काको देशमा कम्पनीमा।
हुँदैन,
अब हामी नेपालमा काम नगरेको मान्छे, पढ्दै गरेको मान्छे पढाइलाई फ्याट्ट छोडेर यहाँ आएर 10-12 घन्टा खट्दाखेरि त हामीलाई त धुवाँ निस्किन्छ भन्नुपर्दाखेरि गाह्रो हुन्छ।
गाह्रो छ,
अनि गाह्रो भए तापनि हामीले चाहिँ सहेर अब मेरो आफ्नो देशमा भए भए मैले यतिको रोजगार पाउँदैन थियो, यतिको कमाइ हुँदैन थियो, अब म यहाँ आएर यतिको कमाइ गर्न सकेको छ, मलाई यो ठिक छ भनेर हामी चाहिँ सन्तुष्टि हुन सिक्नु पऱ्यो। सबभन्दा मेन कुरा मनलाई सन्तुष्टि पार्नु पऱ्यो आफ्नो कमाइलाई। जस्तै यहीँ पनि अब साथीहरू आइसकेपछि एकले अर्कोसँग कम्पेयर गर्ने, फल्नाको यति हुँदो रहेछ, तिल्नाको यति हुँदो रहेछ भनेर कम्पेयर गर्ने बानी छ। त्यसरी कम्पेयर चाहिँ गर्नु हुँदैन। आफूले जति सकिन्छ आफ्नो भागमा जति छ कम्पनीमा, अब कम्तीमा हामी 8 घन्टा मात्रै काम गरे नि महिनामा अब यहाँको 20 लाख हो भने त अहिले 20 लाख चाहन्छ भने त बेसीकै छ, नेपाली 2 लाख त कमाउँछ हामीले।
कमाउनुहुन्छ।
नेपालमा हो भने त त्यो 2 लाख एक महिनामा कहाँ कमाउनु, वर्ष दिन पनि कमाउन त्यस्तै परे गाह्रो हुन्छ। अनि त्यसो हुँदाखेरि यहाँ अब कमाइ राम्रो भएको हुनाले यहाँ कोरियामा आउनुभएका जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँले चाहिँ आफ्नो कमाइलाई ठिक छ, म यहाँ अरू साथीभाइसँग होइन नेपालसँग तुलना गर्ने हो क्या। नेपालमा आफू भए मैले यति कमाइ हुँदैन थियो, मैले यहाँ आयो यतिको कमाएको छ, मलाई ठिक छ भनेर सन्तुष्टि लिन सक्यो भने मेन कुरो चाहिँ आत्मसन्तुष्टि हुनु पऱ्यो। त्यति भएपछि चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आफूले आफैलाई नै एउटा मन बुझाएर एउटा चाहिँ किन भन्दाखेरि अब
हो, मन बुझाएर हो। हामी चाहिँ अब नेपालमा बेरोजगार देशबाट आएको मान्छे, रोजगारको लागि आएको मान्छे, अब कहिलेकाहीँ कम्पनीमा अब लात हाने नि, के अरे दुहुन भइसक्यो दुध दुहुने बेलामा लात हाने नि सहनुपर्छ भने जस्तो कहिलेकाहीँ साहुले गाली गरे नि, म्यानेजरले के गरे नि सहेर चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ, सहन सक्नेसम्म। अब त्यस्तो सहनै नसक्ने गरी अब गऱ्यो भने त सहने कुरा भएन होइन।
जे होस् अब अलिकता आफूले बेर गर्न सक्नेसम्म अथवा चाहिँ असर नपर्नेसम्म चाहिँ अब गर्नुपर्ने देखियो।
ओ हजुर।
र हजुरले चाहिँ अब अहिले आफ्नै व्यवसाय नै गर्दैछु भन्नुहुन्छ, के के छ व्यवसाय चाहिँ, कसरी अगाडि बढाइराख्नु भएको छ?
अहिले मैले अब अघि भनिहालेँ, मैले 2018मा रेस्टुरेन्ट जिएनके रेस्टुरेन्ट र जिएनके मोबाइल दुईवटा व्यवसाय सुरु गरेको थिएँ। जिएनके रेस्टुरेन्टलाई चाहिँ अहिले मैले केही समयको लागि स्थगित गरेको छु।
हजुर हजुर
अनि मैले जिएनके मोबाइल, जिएनके ग्लोबल भनेर नाम राखेको छ। अहिले यहीँ छुङबुक दियाको अगाडि मोबाइल पसल सञ्चालनमा छ। अनि म कोरोनाको महामारीमा परिसकेपछि उता कोरियाकै सामसङ लाइफ इन्सुरेन्स कम्पनीमा पनि जोडेर काम गरिरहेको हुनाले सामसङ लाइफ इन्सुरेन्स कम्पनीमा पनि धेरै साथीहरूले बिमाहरू गर्नुहुन्छ।
हजुर
जस्तै यो बिमा भन्ने चिज नै मान्छेलाई आवश्यकता हुँदो रहेछ कि, जस्तै अब के अरे safety protects the life, quality protects the job भन्थ्यो नेपालबाट हामी ट्रेनिङमा आउने बेलामा, के अरे यहाँ कोरिया आउने बेलामा ट्रेनिङमा त्यो पनि भन्नुभएको थियो।
हजुर हजुर,
हामीले कोरियामा आएपछि सेफ भएर काम गऱ्यो भने आफ्नो जीवन पनि बच्ने भयो, अनि राम्रोसँग काम गऱ्यो भने आफ्नो जागिर पनि बन्ने भयो।
बस्ने भयो,
क्वालिटी प्रोटेक्ट्स the जब भनेको चाहिँ काम राम्रोसँग गर्न सक्यो भने साहुले हामीलाई सधैँ राख्ने भयो नि त।
बस्ने भयो,
अब काम हामीले राम्रोसँग गरेन, ठग्यो, बिगाऱ्यो भने त साहुले त निकालिदिने भयो।
कार्य सम्पादन राम्रो भयो, निकालिदिने भयो।
त्यही भएर हामीले सेफ्टी प्रोटेक्ट्स the life भनेको अब सेफ भएर काम गऱ्यो, सेफ्टीका औजारहरू अपनाएर काम गऱ्यो भने आफ्नो जीवन पनि बच्ने भयो, अनि राम्रो काम गऱ्यो भने आफ्नो जागिर आफ्नो काम पनि बचिरहने भयो। अनि सेफ हुँदा हुँदै पनि कहिलेकाहीँ हामी दुर्घटना पर्न सक्ने, रोगहरू लाग्न सक्ने भावनाले चाहिँ हामीले बिमा पनि गर्नु पर्दो रहेछ भन्ने ऊ भएर म चाहिँ सामसङ लाइफ इन्सुरेन्स कम्पनीमा लागेर बिमा अभिकर्ता भनौँ न, नेपालमा बिमा अभिकर्ता भन्छ, यहाँ बिमा कन्सल्टेन्ट भनेर भन्दो रहेछ।
हजुर, बिमा कन्सल्टेन्ट, इन्सुरेन्स कन्सल्टेन्ट।
त्यहाँ सामसङ लाइफ इन्सुरेन्स कम्पनीमा बिमा अभिकर्ताको रूपमा पनि कार्यरत छु। अनि सुरुमा बिमा कम्पनीमा छिर्ने बेलामा चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि अब बिमा त हामी सबै अब नेपालीहरूको कम्पनीले गरिदिएको हुन्छ, खनगाङ बोम सबैले के भन्छ, खनगाङ बोम मेरो गरेको छँदैछ भन्थ्यो।
हो हो
मलाई पनि के लाग्थ्यो भने सबैको खनगाङ बोम गरेको हुन्छ, अब बिमा त खासै अब व्यक्तिहरूले रुचाउँदैन होला। अब सामसङको चाहिँ राम्रो पक्ष भनेको सामसङको बिमा प्लस क्रेडिट कार्ड थियो, अनि म क्रेडिट कार्ड चाहिँ गर्न सक्छु, बिमा चाहिँ गर्न सक्दैन होला, बिमा त गर्दैन होला जस्तो लागेको थियो।
हो हो,
तर छिरिसकेपछि बिमा पनि धेरै साथीहरूले गर्नु हुँदो रहेछ। किन भन्दाखेरि कम्पनीले गरेको बिमाले चाहिँ कम्पनीको दुर्घटनाहरू त बेहोर्ने भइहाल्यो, खुकमेन खनगाङ बोमले पनि जस्तै निःशुल्क रूपमा त उपचार गर्दैन, भोलिको दिनमा हामीलाई के पर्यो भने त्यसले के पर्सेन्ट बेहोरेर सबै बाँकी त आफ्नै गोजीबाट तिर्नु पर्यो भने व्यक्तिगत रूपमा पनि बिमा गरिराख्यो भने चाहिँ त्यो व्यक्तिगत बिमाबाट नि कभर गर्ने बेलामा जुन पीडितलाई चाहिँ भनौँ न आर्थिक भार चाहिँ कम पर्दो रहेछ।
गर्दैन।
त्यसो हुँदाखेरि बिमामा पनि अचेल बिमा गर्ने साथीहरू नै धेरै हुनुहुन्छ व्यक्तिगत रूपमा। अब बिमा गर्न बाँकी साथीहरूले नै जुनसुकै बिमा कम्पनीमा गर्दा नि भयो, राम्रो खालको बिमा कम्पनीमा व्यक्तिगत रूपमा महिनाको 3-4 मानौको बिमा गरिराख्नुभयो भने उहाँहरू आफैलाई राम्रो हो जस्तो लाग्छ है मलाई।
पछि त्यो पैसाको रिटर्न पनि हुने भयो होइन कि के हुन्छ त्यो बिमा गर्दा?
पैसा चाहिँ बिमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोरियामा चाहिँ रिटर्न हुने खालको बिमा पोलिसी नै हुन्छ, रिटर्न नहुने खालको नै हुन्छ। रिटर्न नहुने खालकोले चाहिँ भोलिको दिनमा आफूलाई परिआएको खण्डमा रोग तथा दुर्घटनामा परेर उपचार गर्ने बेलामा उपचार खर्चहरू धेरै बेहोर्ने हुन्छ। त्यसले चाहिँ त्यो चाहिँ आफूले अस्पतालमा जानुपर्ने काम पऱ्यो भने उपचार खर्चको रूपमा रिटर्न आउने भयो। अनि त्यो पछि फिर्ता आउने खालकोले चाहिँ त्यस्तो धेरै रोगहरू कभर गर्दैन, तर पछि फिर्ता आउने खालको हुन्छ। फिर्ता आउने खालको चाहिँ अलि लामो हुन्छ, त्यो चाहिँ 10 वर्षको प्रोसेस हुन्छ लगभग।
भनेपछि हजुरले अहिले चाहिँ आफ्नो टेलिकम गरिराख्नु भएको छ, मोबाइल पसल छ भन्नुभयो, बिमा गरिराख्नु भएको छ, क्रेडिट कार्ड पनि गर्दै हुनुहुन्छ र अरू पनि गरिरहनु भएको छ होइन।
हजुर हजुर
र अहिले चाहिँ अब भाषा ट्रान्सलेटरको रूपमा पनि तपाईँले धेरै ठाउँमा गरिराख्नु भएको छ।
हजुर।
र अब अहिले भर्खर आउनुभएको साथीहरूलाई अथवा कोरियामा लामो समय बसेर पनि अब भाषा नपढ्ने साथीहरूलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ?
भाषा नपढ्नु हुने साथीहरू चाहिँ म चाहिँ के भन्छु भने भाषा चाहिँ पढ्नुहोस् भन्न चाहन्छु, किनकि हामी जुन देशमा गयो त्यो देशको भाषा महत्त्वपूर्ण हुन्छ। जस्तै हामी कोरियामा आयो, कोरियन भाषामै हामीले आफ्नो कुराहरू व्यक्त गर्नुपर्ने हुन्छ। कोरियन भाषै हामीले काम गर्दा होस् जहाँसुकै होस् कोरियन भाषाकै आवश्यकता पर्दछ यहाँ। भनेपछि हामीले कोरियन भाषा चाहिँ कोरियामा आइसकेपछि कोरियन भाषा अनिवार्य पढ्नुपर्छ। यदि कोरियन भाषामा कमजोर छ भने नि हामीले कोरियन भाषा आयो भने हामीलाई काम पनि पाउने सम्भावना बढी हुन्छ। हामीलाई भाषा आएन भने अब साहुहरूलाई पनि काम अराउन नै गाह्रो हुन्छ, बुझ्दैन, यसले भनेकै बुझ्दैन, के काम अराउनु।
बुझ्दैन,
दुई तिन जोडी हामीलाई अब काम गर्ने मान्छेले नै गाह्रो हुन्छ, दुई तिन जोडी त्यही काम दोहोऱ्याएर दुई तिन जोडी गर्नु पर्थ्यो त साहु पनि रिसाउने एकातिर, आफूलाई पनि दुःख हुने, दुःख पनि हुने भयो।
आफूलाई चित्त दुख्यो।
त्यो एकैचोटि हुने कामलाई दुई तिनचोटि गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि भाषा चाहिँ हामीले अनिवार्य रूपमा सिक्नुपर्छ। त्यसपछि मेहनत पनि गर्नुपर्छ भाषा साथसाथै। भाषा चाहिँ जो कोही साथीहरू नि कोरिया आउनुहुन्छ उहाँहरू सबैले भाषा चाहिँ अनिवार्य नेपालबाट नै सिकेर आउनु होला, यहाँ पनि सिक्नु होला। अझ विद्यार्थी भिसामा आउनुहुने भाइ बहिनीहरूले चाहिँ भाषा अनिवार्य रूपमा सिक्नु होला भन्न चाहन्छु म चाहिँ। सिकेर हामी सानो हुँदैन, सिकेर ज्ञान गुणको कुरा आफैले लिने हो, त्यस्तो लाग्छ।
हजुरको E9 देखि आज F5 सम्मको चाहिँ यात्रामा आइरहँदाखेरि एउटा तपाईँको जीवनलाई सहज बनाइदिएको र यो लेभलसम्म ल्याउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको पनि कोरियन भाषाले होइन र?
हजुर, कोरियन भाषाले नै हो। मैले यदि त्यो बेलामा म अब साथीभाइहरू सबै अब आइतबार छुट्टी भयो कि अघि मैले भनिहालेँ नि, मन आफ्नो फ्री आइतबार त छुट्टीको दिन हो, आफ्नो खुसी हो नि त, जे गर्दा नि पायो नि त, कम्पनीको काम गर्नु पाएँ परेन।
मनोरञ्जन, आफ्नो फ्री टाइम
अनि साथीहरू अब तास खेलेर रक्सी खाएर बस्थ्यो, म पनि तास खेलेर बस्न सक्थेँ, म पनि रक्सी खाएर मनोरञ्जनतिर भुल्न सक्थेँ नि, तर मलाई चाहिँ त्यतातिर मन गएन कि के भयो मेरो चाहिँ, म चाहिँ भाषा चाहिँ जसरी हुन्छ 5 लेभल चाहिँ सकाउँछु भन्ने नै सोच थियो र मैले भाषा पढाएर 5 लेभल पनि सकाएँ।
पास गर्छु।
त्यसो हुँदाखेरि भाषा चाहिँ अब साथीभाइहरू जो आजभोलि त भाषा पढ्ने साथीहरू धेरै हुनुहुन्छ, जसले पनि भाषा चाहिँ पढ्नु होला भन्न चाहन्छु। भाषाको महत्त्व चाहिँ त्यस्तो हुन्छ हो।
भाषा पढ्दा राम्रो पनि छ होइन। अनि ज्ञानु सर, अब हामी E9देखि F5सम्मको कुराहरू पनि हामीले गऱ्यौँ, तपाईँको जीवनको आरोह अवरोहहरू पनि कुराहरू गऱ्यौँ र अहिले मलाई थाहा भएसम्म हजुरको परिवारसहित हजुर कोरियामा एउटा स्थायी बसोबास ग्रिन कार्ड प्राप्त गरेर बसिराख्नु भएको छ।
हजुर हजुर।
र के रहेछ जीवन चाहिँ, के रहेछ खासमा चाहिँ, के बुझ्नुभयो अहिलेसम्म चाहिँ?
अब तपाईँले कठिन प्रश्न गर्नुभयो। अब जीवन के भन्ने, खै जीवन भोगाइ भन्नु पर्यो।
भोगाई
भोग्ने हामी जीवन भनेकै अब हामी मान्छे एकचोटि जन्मेपछि एकचोटि मर्नुपर्छ, अनि त्यो जीवन र मरणको बिचमा के के आइपर्छ जिन्दगीमा सबै भोग्दै जाने। जस्तै अब नेपालमा हुँदाखेरि नि अब अघि मैले भनिहालेँ गाउँघरमा धुलोमुलो खेल्दै त्यो आफ्नो भोगाइ भइहाल्यो, पढ्दै यहाँ आयो, यहाँ आएर नि सुरुका दिनहरूमा निकै दुःख गर्यो।
आइयो
कम्पनीमा काम गर्ने बेलामा अघि मैले भनिहालेँ भाषा उता पढ्दाखेरि हामीले नुफिममालहरू हाई शब्दहरू पढेर आएको हुन्छ, यहाँ आउँदाखेरि कम्पनीमा अब इरिवा फानमालहरू भनौँ न, अब तुच्छ खालका शब्दहरू बढी प्रयोग हुने हुन्छ। त्यसो हुँदाखेरि अब सुरुका दिनहरूमा अब भाषाको कारणले गर्दा पनि गाह्रो हुने। अनि अझ म त यो फुड कम्पनीमा काम गर्ने बेला हाम्रो 80-90 जना नेपालीहरू हुनुहुन्थ्यो। अनि हाम्रो प्रत्येक महिना एक न एकजना नेपालीहरू चाहिँ घर जाने हुन्थ्यो कि भिसा सकेर। अनि बिदाई गर्ने क्रममा नि मैले त भन्ने गर्थेँ, हामी चाहिँ अब आज चाहिँ यहाँ कम्पनीकोमा मजदुरको रूपमा भए पनि आजको मजदुर चाहिँ भोलिको साहु है। हामीले सधैँ हामी मजदुरलाई मजदुरै ठान्नु हुँदैन, एक न एक दिन चाहिँ हामीले पनि उद्देश्य लियो भने हामी पनि साहु बन्न सकिन्छ, साजाङनिम बन्न सकिन्छ।
पुरा हुन्छ।
हामीले सपना चाहिँ आज हामी मजदुर भए पनि हामी सबै चाहिँ मजदुरै हो भनेर सोध्नु हुँदैन, साजाङनिमको सपना बोक्नुपर्छ है साथीहरू भनेर भन्थेँ मैले बिदाई हुँदाखेरि सधैँ।
हजुर हजुर
अनिखेरि अर्को चाहिँ मैले अनि नेपालबाट हामी कोरियामा आउने बेलामा जुन मेन्टल्ली एन्ड फिजिकल्ली फिट भएको मेडिकल रिपोर्ट पेस गरेर आएको हुन्छ नि, भोलिका दिनमा हामी स्वदेश फर्किँदाखेरि पनि त्यही मेन्टली एन्ड फिजिकल्ली फिट अवस्थामा फर्किने प्रयास गर्नुपर्छ। त्यसको साथसाथमै अब आर्थिक रूपमा त हामी कोरिया आएपछि धेर थोर बलियो भइहाल्छ।
समृद्ध हुन्छौँ नै।
त्यसको साथसाथै आफूले जुन स्वास्थ्य लिएर कोरिया आएको छ त्यही स्वास्थ्यमा फर्किने प्रयास गर्नुपर्छ है भनेर मैले कम्पनीमा काम गर्दा साथीभाइहरूलाई यस्तै पार्टी हुँदाखेरि नै भन्ने गर्थेँ। यहाँ अहिले पनि म भन्न चाहन्छु, जो जो साथीहरू कोरिया आउनुहुन्छ सबैजना हामी नेपालबाट आउँदाखेरि मेन्टल एन्ड फिजिकली फिट भएको मेडिकल रिपोर्ट पेस गरेर, अनि हामी नेपालमा पुलिस रिपोर्ट पनि पेस गरेर आउँछ नि त, नो क्रिमिनल रेकर्ड, हाम्रो क्रिमिनल रेकर्ड नभएको पुलिस रिपोर्ट पेस गरेर आएका हुन्छौँ भने भोलि यहाँबाट जाने बेलामा पनि हामी यहाँ कुनै पनि क्रिमिनल रेकर्डहरू नराखिकन अनि आफ्नो स्वास्थ्य जुन अवस्थामा आएको छ त्यही अवस्थामा फर्किने प्रयास गर्नुपर्छ। अनि सबैले त्यसरी प्रयास गर्नुहोला अनि आफ्नो भाषाको लेभललाई बढाउनु होला भन्न चाहन्छु म चाहिँ।
हजुर, अब विशेष गरेर चाहिँ अब हिजो E9मा एक्लै हुनुहुन्थ्यो, त्यस पछाडि विवाह भयो होइन, विवाह भएपछि म्याडम पनि आउनुभयो, बच्चा भयो र अहिले चाहिँ अब एउटा व्यावसायिक रूपमा कोरियामा बसिराख्नु भएको छ।
हजुर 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 हजुर
र तपाईँको चाहिँ अब यो एरियाको चाहिँ विशेष गरेर यो जिन्सन लगायत यो छङ्जु लगायत यो एरियाहरूमा त तपाईँ एकदम सक्रिय हुनुहुन्छ होइन।
हजुर
यहाँको चाहिँ नेपाली समुदायलाई पनि पढ्दाखेरि चाहिँ तपाईँ दौडिराख्नु भएको हुन्छ भाषा ट्रान्सलेटरमा अरू विभिन्न कुराहरूमा।
हजुर।
र अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर नै छौँ र अब हजुरले चाहिँ अब भन्न चाहेको अथवा चाहिँ मैले सोध्न बिर्सेको केही कुराहरू छ भने भनिदिनुहोस् अनि आजको हामी कार्यक्रमलाई भेट मार्छौँ।
हुन्छ, अब तपाईँले सबै सोधिसक्नु भएको छ। अब मैले पनि अब आफूले जानेसम्मको मेरो अब जीवनयात्राको क्रममा E9बाट E7, E7बाट F27 हुँदै म F5सम्म आएको।
हजुर।
अनि अब मेरो अनुभव भन्छ, अब कम्पनीमा मैले अघि भनिहालेँ नि, कम्पनीमा काम गर्दाखेरि र आफ्नो काम गर्दाखेरि फरक चाहिँ हुँदो रहेछ। जस्तै कम्पनीमा काम गर्दाखेरि अब कम्पनीमा अघि मैले भनिहालेँ तल्लो लेभलको शब्दहरू युज हुन्थ्यो भने जब मैले 2018मा रेस्टुरेन्ट र जिएनके मोबाइल र जिएनके ग्लोबल बिजनेस सुरु गरेर म ब्याङ्कमा जाने बित्तिकै ब्याङ्कको स्टाफले अघि पछि त गोगेकनिम भन्थ्यो भने त्यो बेलामा देफ्योनिम भन्थ्यो क्या।
त्यो पनि
देफ्योनिम भन्दाखेरि चाहिँ मलाई एकदम गर्व लागेको थियो। हो, मलाई पहिला चाहिँ गोगेकनिम मात्रै भन्थ्यो ब्याङ्कमा जाँदाखेरि, अब चाहिँ मलाई देफ्योनिम भन्यो है भनेर मलाई त्यो बेलामा खुसी लागेको थियो कि मनमा। अब म कम्पनीमा काम गर्ने मान्छे एउटा सपना बोकेर बिजनेस सुरु गरेँ नि त मैले।
हजुर।
अनि बिजनेस सुरु गर्ने बेला मलाई देफ्योनिम मात्रै भन्दाखेरि नि त्यो बेलामा खुसी लागेको थियो। अब बिजनेस राम्रोसँग चल्नु नचल्नु त सबैको आफ्नो ठाउँमा छ, देफ्योनिम भन्ने बेलामा खुसी लागेको थियो। अनि त्यति मात्रै नभएर त्यही ब्याङ्कको स्टाफले मलाई एक वर्षपछि म फेरि क्रेडिट कार्ड बनाउन जाने बेलामा अनि देफ्योनिमको चाहिँ मेछुलहरू क्रेडिट स्कोरहरू धेरै राम्रो रहेछ, हाम्रो जस्तै म्यासेज आउने बेला महिनाको 900 वन काट्छ नि त सर्भिस फी, त्यो ब्याङ्कले मलाई 900 वन छुट गरिदियो।
हो।
अब त्यो 900 वन त्यति धेरै ठुलो पैसा त होइन, तर तपाईँको चाहिँ अब क्रेडिट स्कोर नि धेरै राम्रो रहेछ।
ए ठुलो त होइन।
अनि क्रेडिट कार्ड बनाउने बेला मेरो इलकको हाम्दो आउँछ, तर तिमीलाई इलकको बनायो भने भोलि यो कार्ड हरायो भने तिमीलाई असर पर्छ, त्यही भएर थोरै हाम्दोको क्रेडिट कार्ड बनाइदिन्छु छन्माननको अहिले भनेर।
हजुर।
अनि क्रेडिट कार्ड पनि क्रेडिट स्कोर पनि राम्रो भयो हुनाले क्रेडिट कार्ड पनि उसले बनाइदियो, तर हाम्दो चाहिँ अब तिम्रो धेरैको बनायो भने भोलि हरायो भने तिमीलाई नै असर पर्छ, थोरैको बनाइदिन्छु। अनि यहाँ म्यासेज आउने सिस्टम पनि मोबाइलमा कोही कसैले पैसा जम्मा गर्यो के गर्यो भने म्यासेज आउँथ्यो नि, त्यसको पनि छुट गरिदियो। अनि छुट गर्दाखेरि नि अब 900 वन त्यो धेरै ठुलो रकम त होइन, तर उसले चाहिँ नि त्यहाँ मेरो रेकर्ड हेरेर छुट गर्दाखेरि त्यो पनि खुसी लागेको थियो।
सम्मान एउटा।
अनि त्यसपछि म सामसङ लाइफ इन्सुरेन्स कम्पनीमा छिर्दाखेरि नि अनि त्यहाँ अफिसमा युज हुने शब्दहरू अब जस्तै अघि पछि कम्पनीमा जाँदाखेरि त ढिलो भयो भने यहाँ म पालि आउनु भन्दै फोन गर्थ्यो, त किन ढिलो भयो छिटो आउँदैनस् भनेर फोन गर्थ्यो, कराउँथ्यो भने त्यहाँ चाहिँ त्यसो नभन्ने क्या, ज्ञानु नि आउँदैछ नि होइन भनेर फोन गर्ने, म आउँदैछु अलि ढिलो होला जस्तो छ भने झोसिमी ओसेयो भनिदिने होइन, बिस्तारै बिस्तारै क्लियर गरेर आऊ भन्ने। अनि त्यसो हुँदाखेरि चाहिँ कम्पनीमा काम गर्नु र अफिसमा काम गर्नु अथवा आफ्नै बिजनेस गर्दाखेरि भाषा लगायत हरेक चाहिँ फरक हुँदो रहेछ। मलाई चाहिँ त्यो बेलामा चाहिँ अघि मैले भनिहालेँ त्यस्तो हुँदो रहेछ। अनि कोरियामा रहनुभएका जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू सबैले भाषालाई राम्रो बनाउनु होला। अनि कोरियामा अब क्रिमिनल रेकर्डहरू नराख्नु होला। हामी नेपालबाट आउँदाखेरि जुन स्वास्थ्य अवस्थामा आएको छ त्यही स्वास्थ्य अवस्थामा फर्किने प्रयास गर्नुहोला भन्न चाहन्छु है म चाहिँ।
हस्, धन्यवाद ज्ञानु सर। अब हामी कार्यक्रमको अन्तिम अन्त्यमा पनि छौँ र अब आज चाहिँ हामी रामेछाप जिल्लामा जन्मेर आज दक्षिण कोरियामा एउटा सफल व्यवसायीको रूपमा आफूलाई स्थापित गर्नुभएका एउटा मजदुरदेखि आज मालिकसम्मको चाहिँ जुन एउटा यात्रामा चाहिँ एकदम सफलताका साथ अगाडि बढिरहनुभएका व्यक्तित्व ज्ञानु तामाङज्यूसँगको चाहिँ संवादमा थियौँ र हामीलाई आशा छ हजुरहरूले यो कार्यक्रम मार्फत पनि केही उत्प्रेरणाहरू प्राप्त गर्नुहोला।
हजुर।
गर्नुभयो होला, किनभने जीवन भनेको एउटा सङ्घर्ष हो र उहाँको चाहिँ हिजो E9को यात्रामै कै क्रममा सरले भन्नुभयो जस्तै आफू आराम गरेर अथवा आफू मनोरञ्जन गरेर बसेको भएदेखि आजको समयसम्म आइपुगिन्थेन। त्यो भएको कारणले गर्दाखेरि सङ्घर्षले नै, एउटा कडा मेहनतले नै हामीलाई चाहिँ एउटा गन्तव्यसम्म पुर्याउँछ र गन्तव्य चाहिँ हामी आफैले नै निर्धारण गर्ने हो, हामी कहाँसम्म पुग्ने हो भन्ने कुराहरू। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि आफ्नो चाहिँ जुन योजना छ, जुन एउटा चाहिँ लाइफ टार्गेट छ, त्यो टार्गेटको लागि चाहिँ पक्कै पनि आजको यो कार्यक्रमले चाहिँ तपाईँहरूलाई केही सहयोग पुग्यो होला भन्ने विश्वास गर्दै र हामीलाई अमूल्य समय दिनुभएकोमा पनि ज्ञानु तामाङज्यूलाई पनि हार्दिक धन्यवाद दिँदै र हामीलाई यो समय समय हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धन्यवाद दिँदै आजको यो कामदार दैनिकको प्रस्तुति कार्यक्रम उत्प्रेरणाबाट कार्यक्रम सञ्चालक म सन्तोष खड्का पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हस् त, धन्यवाद ल।